नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म वीरेन्द्र केसी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। 2066 भदौ 9 गते दाखुवा क्वाडी प्युठानकी मन्जु रावतको हत्या भयो। लगत्तै मङ्सिरमा वादिका नरबहादुर एमसी र उनकी श्रीमती उमा कुमारी एमसी पनि मारिए। त्यसको 2 वर्षपछि नारीकोटका हिरा बहादुर कुँवरको पनि हत्या भयो। जिल्ला प्रहरी कार्यालय प्युठानको तथ्याङ्क अनुसार जिल्लामा 2066 साल यता मात्रै 7 जनाको हत्या भइसकेको छ। तर विडम्बना के छ भने ती घटनामध्ये अधिकांश घटनामा दोषी पक्राउ पर्न सकेका छैनन्। अझ हत्या मात्र होइन, यो अवधिमा थुप्रै बलात्कारका घटना पनि भएका छन्। ती घटनाका दोषी पनि कारबाहीबाट उम्किएका छन्। के छ त वास्तविकता, हेरौँ यो रिपोर्टमा।
आफन्तद्धारा हत्या गर्ने क्रम बढ्दो। आफ्नै आमाले गरिन छोरीको हत्या। प्युठानमा श्रृङ्खलाबद्ध हत्या, तर भएन अपराधीको पहिचान। 2069 असारमा प्युठान खलङ्गाकी किरण सुनारको हत्या भयो। घटनाको 2.5 वर्षपछि रहस्य खुल्यो, आफ्नै आमाद्वारा छोरीको हत्या हो। केही दिन अघि मात्रै जिल्ला अदालत प्युठानले किरण सुनारको हत्या उनकै आमा, मामा र दिदीले गरेको ठहर गर्दै सर्वस्वसहित जन्मकैदको फैसला गर्यो। अहिले प्युठानमा आफन्तबाट नै हत्या गर्ने घटना दिन प्रतिदिन बढ्दै गएको प्रहरीको भनाइ छ।
अन्य पहाडी जिल्लाहरूकै अवस्थामा यहाँको क्राइम ट्रेन्ड, अपराधको श्रृङ्खला चाहिँ अन्य पहाडी जिल्लाको जस्तै हो यहाँको अपराध।
हजुर।
र विशेष गरी अहिले चाहिँ यो पारिवारिक खालको घटनाहरू अलि बेसी घटेको छ, जस्तै श्रीमानले श्रीमती मार्ने, दाजुले भाइले दाजु मार्ने, अनि त्यसपछि गएर चिने जानेको छिमेकीको बिचमा चाहिँ बलात्कारका घटनाहरू चाहिँ काकीलाई बलात्कार भतिजाले गर्न खोजेको छ, त्यहाँ तुसारामा पनि चिनेको छिमेकी बहिनीलाई बलात्कार गरेको छ।
उहुँ, उहुँ,
योभन्दा अगाडि एउटा यो खवाङकी कुन एउटा गाविसमा चाहिँ छिमेकीले बलात्कार गरेको छ, त्यो पनि पक्राउ गरेर जेल गइसकेको छ।
उहुँ,
र यो छिमेकी अथवा नजिकको पीडितले नजिकको पीडक चाहिँ नजिकैको हुने पीडितको यो घटना चाहिँ अलि बेसी मैले महसुस गरेको छु यो जिल्लामा।
उहुँ।
त्यसो त प्युठानमा 2066 साल यता मात्रै 7 जनाको हत्या भइसकेको छ, तर केही घटना बाहेक अधिकांश घटनामा दोषी पक्राउ पर्न सकेको छैन। कतिपय घटनाको विषयमा त प्रहरीले सुइँको समेत पाएको छैन। अभियुक्त पहिचान नभएका घटना। 2066 मङ्सिर 16 गते बाँदीका नरबहादुर एमसी र उनकी श्रीमती उमा कुमारी एमसीको हत्या। 2066 भदौ 9 गते दाखा क्वाडीकी मन्जु रावतको हत्या। 2068 पुस 2 गते नरीकोटका हिरा बहादुर कुँवरको हत्या। 2069 कार्तिक 23 गते बाङ्गेसालकी बेमिसरा बरालको हत्या। 2069 ठुला बेसीका विज्ञान केसीको हत्या। यी कुनै पनि घटनामा अहिलेसम्म पनि अभियुक्त पहिचान हुन सकेको छैन। हो, आपराधिक घटना बढ्दै गएका छन्, तर अनुसन्धान भने फितलो देखिएको छ। जिल्लामा भएका दर्जनौं हत्या तथा बलात्कारका घटनामा अपराधीको पहिचान हुन सकेको छैन। गत भदौ 22 गते मात्रै प्युठान बिजुवारका सनत कुमार श्रेष्ठमाथि खुकुरी प्रहार भयो, तर अभियुक्त भने प्रहरीको अगाडिबाटै फरार भयो। अहिलेसम्म पनि त्यसको अत्तो पत्तो छैन। हत्या मात्र होइन, प्युठानमा बलात्कारका घटना पनि थुप्रै छन्। यी घटनामा पनि दोषी पक्राउ पर्न सकेका छैनन्। 2068 मङ्सिर 17 गते रम्दीमा एक युवतीमाथि बलात्कार, दोषी अझै फरार। 2070 असार 27 गते खैरामा एक युवतीमाथि सामूहिक बलात्कार घटनामा संलग्न सबै फरार। 2070 मङ्सिर 17 गते तुसारामा एक बालिकामाथि सामूहिक बलात्कार घटनामा संलग्न एक पक्राउ, एक फरार। यी त केही प्रतिनिधिमूलक घटना मात्र हुन्। पछिल्लो समय यस्ता घटना निरन्तर दोहोरिरहेका छन्। घटना घट्छ तर दोषी गायब। यो विषयमा स्थानीयले आवाज उठाए पनि त्यो आवाजको सुनवाई हुन सकेको छैन।
भने स्वयं पीडित पनि सचेत छैन कि पीडितले दर्ता गर्नुहुन्छ, मुद्दा दर्ता गर्नुहुन्छ र अनि केही समयपछि उहाँहरू मिल्नुहुन्छ, मैले यो मुद्दा फिर्ता लिन्छु, म चाहिँ लड्दैन मुद्दा भनेर आफै फिर्ता लिएको अवस्था पनि छ कतिपय। त्यो पीडित स्वयं नै सचेत नभएको अथवा सचेत भन्दा पनि सक्षम नभएको भनौँ न, आर्थिक रूपले सामाजिक रूपले उहाँ सक्षम नभएकै कारणले कतिपय पीडित आफैले फिर्ता लिएको छ। कतिपय उजुरी भएका कुराहरू पनि छानबिन हुन सकिरहेको अवस्था छैन। त्यो राजनीतिक प्रेसर पनि हामीले भएको पाइरहेको छौँ। कतिपय अवस्था हुन त राजनीतिक दलहरूले हामीले प्रेसर गर्दैनौँ भनिराख्नु भएको अवस्था पनि छ, तर कतिपय कुरा नजानी त्यो तरिकाले प्रहरीले किन छानबिन गर्दैन त भन्दाखेरि हामीलाई दबाब आउँछ भन्न मिल्दैन भनेर पनि उहाँहरू चाहिँ आफूले एक्सक्युज लिएको कुराहरू पनि हामीले देखिरहेको अवस्था छ।
कतिपय फौजदारी केसमा, कतिपय ज्यान केसमा, कतिपय केसमा चाहिँ राजनैतिक दलहरूद्वारा चाहिँ प्रहरीलाई चाहिँ एन केन प्रकारेन चाहिँ त्यो दबाब आउने भए हुनाले दबाबका कारण पनि यिनीहरूले अनुसन्धान कार्य चाहिँ अलिकति फेतुलो व्यवस्था गर्ने चाहिँ त्यो परम्परा जस्तै बसिआएको छ।
प्रहरी भन्छ अनुसन्धान गरिरहेका छौँ, दोषी पक्राउ पर्छ, तर घटना भने निरन्तर दोहोरिरहेका छन्। एउटा होइन, दुईवटा होइन, थुप्रै घटनामा दोषी पक्राउ पर्न सकेको छैन। एकातिर घटना हुन रोकिँदैन, अर्कातिर दोषी पक्राउ पर्दैनन्। यसले सुरक्षा संयन्त्रमाथि नै प्रश्न उब्जाएको छ। खोज खबरका लागि प्युठानबाट चक्र केसीको रिपोर्ट।
प्युठानमा देखिएका यी घटना त केही प्रतिनिधिमूलक घटना मात्रै हुन्। अहिले मुलुकका थुप्रै स्थानमा भएका आपराधिक घटनामा दोषी पक्राउ पर्न सकिरहेका छैनन्। अझ कतिपय घटनामा त राजनैतिक आडकै कारण पक्राउ परे पनि दोषीले उन्मुक्ति पाउने गरेका छन्। यसरी दोषी पक्राउ नपर्नु र परे पनि राजनैतिक आडमा छुट्नुका कारणले पनि समस्या थपिँदै गएको छ। यो विषयमा सरोकारवालाको ध्यान